असार महिना तपाईँ बृष राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। बृष राशि हुनुहुने जनहरूका लागि यो महिना केही खर्चिलो महिनाका रूपमा जोडिन्छ। खर्चमा ध्यान दिनुपर्ने आशय एकदम नै बढी देखिन्छ। अलिकति लग्जरियस प्रोडक्ट वा चाहिँ अलि बहुमूल्य वस्तुहरू खरिदमा बढी मन व्यतीत हुन सक्छ। विशेष त यो समयमा आँखा पोल्ने समस्या वा घाँटी दुख्ने केही समस्या वा टाउको दुख्ने समस्याहरूले बढी दुःख दिन सक्छ। यसमा ध्यान दिनका लागि सुझाव दिन चाहे र पराक्रम र मेहनतद्वारा थप राम्रो फल प्राप्त गर्न सक्ने समयका रूपमा जोडिन्छ। तपाईँ भोलि प्रभावित पार्ने सेक्टरमा हुनुहुन्छ भने यहाँका लागि यो महिना खास राम्रो देखिन्छ। परिवारजनसँग अनायासै विवाद बढ्न सक्ने वा परिवारजनसँग सानो सानो कुराहरूमा दूरी कायम हुन सक्ने वा मिसअन्डरस्ट्यान्डिङ बढ्न सक्ने यस्तो स्थिति पक्कै पनि तपाईँका लागि देखा पर्छ। अलिकति तपाईँको प्रोफेसनल लाइफ वा जागिरे जीवनमा पनि अनायासै केही समस्याहरू आउन सक्छन् र ती समस्यालाई चिरेर अगाडि बढ्न सक्ने क्षमता वा सामर्थ्यता तपाईँमा देखा पर्छ। केही अवसर वा अपर्च्युनिटी पाउन सक्ने सम्भावना हो। श्रीमान श्रीमती वा दम्पति बीचको सम्बन्धमा खटपटका समस्याहरू देखिन्छन्। विशेष त पार्टनरसिप कार्यका लागि यो समय राम्रो छैन। नयाँ व्यवसाय थालनीका लागि उपयुक्त समय होइन र वैदेशिक प्रोसेसिङका लागि कुनै पूर्व तयारी गर्दै हुनुहुन्छ वा विदेशमै रहेर स्थायी रेजिडेन्ट कार्डहरूका लागि प्रोसेसिङ गर्दै हुनुहुन्छ भने यो समय तपाईँका लागि लाभप्रद देखा पर्न सक्छ। साधारणतया यहाँले खर्चमा ध्यान दिनुपर्ने विषयहरू देखिन्छ। जग्गा, जमिन, गाडी, साधनहरू किन्नका लागि त्यति उपयुक्त समय होइन, यसलाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। छातीको समस्याले केही दुःख दिन सक्छ है यहाँलाई। छातीको समस्या, आँखा दुख्ने समस्या वा शिर टाउको दुख्ने समस्याबाट जोगिनका लागि अनुरोध गर्न चाहे। यहाँ विशेष गरेर सरकारी निकायमा हुनुहुन्छ भने वा सरकारी फिल्डका लागि पूर्व तयारी गर्दै हुनुहुन्छ भने यो समय लाभप्रद हो। पदोन्नति, प्रमोसन्स जस्ता विषयहरूका लागि खासै राम्रो छैन। संयमता र धैर्यता राखेर अगाडि बढ्नका लागि तपाईँ बृष राशि हुनुहुने जनहरूका लागि सुझाव दिन चाहे। यो थियो असार महिना तपाईँ बृष राशिका लागि के छ, कस्तो छ भन्ने विषयमा।